KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
तपाईहरूले देख्नुभएको यो भिडियो विक्रम सम्वत 2077 साल फागुन ताकाको हो। तत्कालीन समयमा एमाले र माओवादीको एकताको विषयमा विवाद भएर पार्टीमा केपी शर्मा ओली पक्षको एक खेमा र प्रचण्ड माधवको अर्को खेमा भनेर नेकपा दुई फ्याक भएको थियो। ओलीले त्यही मौकामा संसद विघटन गरेर नयाँ जनादेशमा जाने बताएका थिए, किनकि ओलीमा त्यति बेला उन्माद थियो। आफू जति लोकप्रिय मान्छे नेपालमा कोही छैन भन्ने घमण्ड उस्तै थियो। उनको संसद विघटनलाई सर्वोच्च अदालतले लगाम लगाएको थियो र उनलाई प्रधानमन्त्री पद छाड्न दबाब दिएको थियो, अझ भनौँ राजीनामा दिन दबाब दिएको थियो। त्यही सिलसिलामा माधव नेपाल र प्रचण्ड खेमाले राजीनामा नदिए सडकमा ल्याएर घिसार्ने अभिव्यक्ति दिएका थिए। बचाउमा तत्कालीन शिक्षा मन्त्री समेत भएका कृष्ण गोपाल श्रेष्ठले भनेका थिए, KP Oli is KP Oli, फुटबलको पेले जस्तै हो। कसैलाई रहर लागेर 13 दिनमा राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे, के भने यो? मुन्टो तलमाथि गर्दै श्रेष्ठले प्रश्न गरेका थिए, तागत छ? कोही माइकलाल जन्मेको छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने?
कसैलाई रहर लागेर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे, के भने यो? तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो। जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, यथार्थ सत्य यही हो। के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ? राजीनामा दे भन्नेहरूले गरेको बनाएको प्राइम मिनिस्टर हो।
समय बलवान हुन्छ भनेको यही होला। त्यति शक्तिशाली र कार्यकर्ताबाट यसरी संरक्षित केपी शर्मा ओली अहिले पार्टीभित्रै आलोचित र आम सर्वसाधारणका लागि हत्याराको रूपमा चित्रित भएका छन्। अरू त अरू यिनै कृष्ण गोपाल श्रेष्ठले गएको एमालेको अर्ली महाधिवेशनबाटै ओलीको पक्ष छाडेर अर्को खेमा रोजेका छन्। अब त ओलीको वर्चस्व रहेको एमालेमा एमाले जन होइन, पूर्व माओवादीका कमान्डरले शक्ति प्रदर्शन गर्न थालेका छन्। त्यसको उदाहरण यो निर्वाचनपछिको संसद बैठकमा एमाले संसदीय दलका नेताको सम्बोधन हेरे पुग्छ। संसदको पहिलो बैठकमै प्रतिपक्ष बनेर बोल्नुपर्ने एमाले जब चुनावको जितारलाई नेपाली सेना, ब्युरोक्रेसी लगायत संस्थाहरूको निर्णायक भूमिकाका रूपमा चित्रण सुरु गर्यो, बाह्य मात्र होइन आन्तरिक रूपमा पनि एमालेभित्र तीव्र मतभेद सुरु भयो। रासोपालाई चुनाव जिताउन नेपाली सेना, कर्मचारी तन्त्र, एनजिओ, कार्की सरकारको सहयोग रहेको र निर्वाचनपछिको जनादेश सत्ता पलटको षड्यन्त्र रहेको उद्घोष जब एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले संसदभित्रबाटै गरे, तब बाह्य रूपमा एमालेमा 2064 सालको तत्कालीन माओवादीको धम्कीपूर्ण उन्माद फर्किएको चर्चा सुरु भयो। त्यति मात्र होइन, एमाले माओवादीकरण भएको चिन्ता एमाले जनले गरे। एमालेभित्र पनि बादलको यही अभिव्यक्तिले लुकेर बसेको शक्ति सङ्घर्षलाई सतहमा ल्यायो। बादलको अभिव्यक्ति सार्वजनिक भएको केही घण्टामै प्रश्न उठ्न थाले। सबैभन्दा ठुलो प्रतिक्रिया बाहिरबाट होइन, एमाले भित्रबाटै आयो। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, जसलाई ओली खेमाको भनिएको थियो, उनीहरूले नै बादलको उक्त अभिव्यक्तिको कडा प्रतिवाद गरे। योगेश भट्टराई, गोकर्ण विष्ट लगायत नेताहरूले सार्वजनिक रूपमा असहमति जनाउँदै यो अभिव्यक्तिले पार्टीले राज्य संस्थामाथि अविश्वास गरेको सन्देश गएको बताए र तुरन्तै सच्याउन एमालेको बैठकको माग नै गरे। अर्कोतर्फ अध्यक्ष केपी शर्मा ओली निकट समूह भने बचाउमा उत्रियो, किनकि ओलीकै अभिव्यक्ति बादलले संसदमा बोलेका थिए। यो पक्षको लिडर बनेका थिए नेता महेश बस्नेत। उनीहरूको तर्क थियो, कार्की आयोग लगायतका प्रतिवेदनले केही प्रश्न उठाइसकेका छन्, त्यसैले बादलको अभिव्यक्तिमा आपत्ति जनाउनु विरोधीलाई सहयोग गर्नु जस्तै हो। तर ओली खेमाबाट नै यो अभिव्यक्तिमाथि प्रश्न उठिसकेकाले यो बहस रोकिएन, बरु फैलिँदै गयो। चैत 20 दिन हतार हतार एमाले सचिवालय बैठक बोलाइयो। बैठकको उद्देश्य स्पष्ट थियो, ड्यामेज कन्ट्रोल। बैठक बस्यो र पार्टीले आधिकारिक रूपमा बादलको अभिव्यक्ति सच्यायो। विज्ञप्ति मार्फत नेपाली सेना, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति पार्टीको सम्बन्ध मित्रवत रहेको पुनः स्पष्ट पारियो। तर यो केवल एउटा अभिव्यक्ति सच्याउने प्रक्रिया मात्र थिएन, यो एमालेभित्र शक्ति सन्तुलन फेरिँदै गएको स्पष्ट सङ्केत थियो। अझ भनौँ, ओली खिएको सङ्केत थियो। स्रोतहरूका अनुसार त्यही बैठकमा महासचिव शङ्कर पोखरेलले जनादेशको सम्मान हुनुपर्छ भन्दै कार्यवाहक अध्यक्ष बादलको संसदभित्रको अभिव्यक्तिमाथि प्रश्न उठाएका थिए र यही घटनाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव पोखरेल, जो ओली निकट मानिन्थे, उनीहरू समेत ओली विरुद्ध एक भएर अगाडि बढे। पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनबारे उनीहरूबीच गम्भीर छलफल भएको दावी स्रोतहरूको छ। एमालेको यो विवाद अचानक आएको भने होइन, यसको जरो ओलीको दम्भ र यो दम्भले निम्त्याएको भदौ 23को जेनजी आन्दोलनसम्म पुग्छ। त्यसपछि नै एमालेभित्र अध्यक्ष ओलीको नेतृत्व शैलीमाथि प्रश्न उठ्न थालेका थिए। पार्टी पुनर्गठनको माग चर्किएको थियो, तर त्यति बेला अध्यक्ष ओलीले अर्ली महाधिवेशन घोषणा गर्दै त्यो दबावलाई व्यवस्थापन गरे र अन्ततः भारी मतले नेतृत्व कायम राख्न सफल भए। तर फागुन 21 को निर्वाचन परिणामपछि समीकरण फेरियो, किनकि ओलीसहित प्रभावशाली भनिएका प्राय सबै नेता नमज्जाले पराजित भए।
तत्कालीन ओली महाधिवेशनमा ओलीको भन्दा फरक खेमाबाट उम्मेदवारी दिएकाले चुनावमा टिकट पाएका थिएनन्। उनीहरूको मनोबल पनि ओली हटाएर एमाले सुधार्ने पक्षमा बलियो बन्दै गयो। अहिले बढ्दै गएको नेतृत्वप्रतिको असन्तुष्टिले एमाले भित्रको सत्ताको नेतृत्व फेर्ने विषय चर्किन थालेको छ। धेरै नेताहरूको निष्कर्ष स्पष्ट बन्दै गएको छ, अब ओलीलाई बोकेर अघि बढ्न सकिँदैन। यो निष्कर्षको पछाडि एमालेको संसदीय दलको नेतृत्व चयन पनि छ। अधिकांश एमालेका नेता कार्यकर्ताले जेनजी आन्दोलनको स्पिरिट अनुसार संसदीय दलको नेता सुहाङ नेमाङ बनाउनु पर्ने माग गरेका थिए। ओलीले कार्यकर्ताको भावना विपरीत पूर्व माओवादी कमान्डर बादललाई जबरजस्ती संसदीय दलको नेता बनाउन हस्तक्षेप नै गरे। बादललाई सर्वसम्मत नेता बनाउने प्रयास ओलीबाट भए पनि सुहाङ नेमाङले चुनौती दिए। अन्तत निर्वाचन प्रक्रिया अगाडि बढ्यो र त्यसमा सुहाङलाई संसदीय दलको नेता बनाउन शङ्कर पोखरेलदेखि विष्णु पौडेलले भूमिका खेलेको स्रोतहरूको दावी छ। यद्यपि नेमाङले समर्थक र प्रस्तावक नै नपाएर पछि हटेको टिप्पणी गरिन्छ। तर जब बादल एमालेको संसदीय दलको नेतामा निर्विरोध चयन भए, एमाले भित्र यसको आलोचना सुरु भयो र ओलीप्रति एमालेका कार्यकर्ता अझ रुष्ट हुँदै गए। यो आलोचनालाई बल पुर्याउने गरी बादलले संसदको पहिलो बैठकमै उत्तेजक टिप्पणी गरिदिए। त्यसपछि ओली विरुद्ध थप मोर्चाबन्दी गर्ने माहौल बन्यो। यहीबीच अर्को महत्त्वपूर्ण पाटो पनि जोडिन्छ। अध्यक्ष ओली जेनजी आन्दोलनका आधारमा प्रहरी हिरासतमा हुँदै छानबिनमा तानिएका छन्। स्वास्थ्य समस्यामा समेत फँसेका छन्। हाल स्वास्थ्य समस्याका कारण उनी अस्पतालमा उपचारत छन्। यस्तो अवस्थामा पार्टीभित्रको शक्ति सन्तुलन झन कमजोर र तरल बनेको देखिन्छ। अहिलेको अवस्था हेर्दा एमाले स्पष्ट रूपमा दुई धारमा देखिन्छ। एकातिर अध्यक्ष ओलीको परम्परागत नेतृत्व, अर्कोतिर पुनर्गठन र नयाँ नेतृत्व माग उठाइरहेको समूह। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीचको बढ्दो समझदारीले यो बहसलाई अझ बलियो बनाएको छ। उता कङ्ग्रेस पार्टीभित्रको परिवर्तनको असर पनि एमालेमा परेको छ। यिनै कारण ओली एमालेमा सबैभन्दा कमजोर अवस्थामा पुगेका छन्। ओलीले सहज बहिर्गमन नसमाते एमालेभित्रबाट ओलीविरुद्ध कू गर्ने तयारी देखिन्छ। यसकै अभियान स्वरूप केही युवा पुस्ताले गोप्य रूपमा हस्ताक्षर अभियान पनि सञ्चालन गरिरहेका छन्। वृद्ध उमेरमा पुगेका ओलीलाई देशको राजनीतिले पनि चुनौती थपेको छ। युवा पुस्ताले राजनीतिक नेतृत्वमा हस्तक्षेप गरेर वृद्ध पुस्तालाई हटाइसकेको छ। एमाले भित्र पनि उनले ठाउँ ओगटे अस्तिको चुनावको परिणाम जस्तै पार्टीबाटै गलत्याएर फ्याँकिनुपर्ने देखिन्छ।